सरकारलाई दबाब सिर्जना गर्नका लागि, सरकारलाई छिटोभन्दा छिटो काम गराउनका लागि, सरकारलाई निदाउन नदिनका लागि प्रतिपक्ष चाहिन्छ, स्ट्रङ प्रतिपक्ष चाहियो। किन सरकार गलत बाटोमा नहिँडोस् भन्ने लागि प्रतिपक्ष चाहिन्छ भने अब चाहिँ तपाईँको चाहिँ
अहिले अथवा बालेन शाहले अहिले हामीले जुन विषयमा छलफल गऱ्यौँ, प्रधानमन्त्री बालेन शाहले त्यो गर्न सक्नु पर्यो।
हो त्यसो भए यो विकास भनेको हामी सबैको साझा एजेन्डा हो, होइन?
तपाईँ लाग्छ गर्नुहुन्छ?
सक्नुपर्छ, नसक्नुपर्ने कुनै कारण नै छैन नि। नसक्नुपर्ने कारण के छ ल भने कुनै एउटा कारण भएन। जस्तै माने हिजो अस्थिरता भयो, स्पष्ट बहुमत कसैको पनि आएन, गठबन्धनको सरकार चाहिँ भयो, गठबन्धनको कारणले गर्दा ती कामहरू अगाडि बढ्न सकेनन्, सबै पार्टीको चित्त बुझाउँदा बुझाउँदा भागभन्डामै सीमित चाहिँ भयो भनेर
त्यो चुनाव अगाडि बालेन शाहले भन्नुभएको छ, अब उहाँले जहाँ जहाँ पुग्नु भएको छ अर्थपूर्ण ढङ्गले उहाँले अभिव्यक्ति दिनुभएको छ।
हिजो सुन्नु न, भनेर
सुदूरपश्चिम पुग्दा त्यही खालको अभिव्यक्ति, कर्णाली पुग्दा त्यही खालको अभिव्यक्ति, उहाँले जहाँ जहाँ पुग्नुहुन्छ ती ती पुगेको चुनावको प्रचारमा त्यहाँ अर्थपूर्ण ढङ्गले त्यहाँको व्याख्या गर्नुभएको छ उहाँले।
त्यही मैले त्यो भने हिजोको सरकारले त्यो भन्ने छुट थियो, अहिलेको सरकारले त्यो छुटै छैन।
हो, अहिले सरकारलाई छैन,
भोलि मैले फलानाको कारणले गर्दा यो कारणले गर्दा काम गर्न मैले सकिनँ भन्ने छुट छँदै छैन।
छैन।
अहिले चाहिँ चाह्यो भने यदि संविधानले सुन्नुहोस् है, यदि संविधानले नै तपाईँको त्यो काम सरकारको स्पिडलाई कार्यान्वयन गर्न बाधक संविधान रह्यो भने संविधान संशोधन गर्न सकिन्छ।
ऊ विगतमा के भयो कसो भयो भन्ने कुरा होइन।
यदि कानुनहरू बाधक चाहिँ भयो भने कानुन संशोधन गर्न सकिन्छ। त्यो पोजिसनमा त अहिले जनताले पुगाइसकेको छ नि भने संविधानको कारणले गर्दा, कानुनको कारणले गर्दा, प्रतिपक्षको कारणले, मैले भने प्रतिपक्षको कारणले गर्दा, अर्काको कारणले गर्दा मैले काम गर्न सकिनँ भन्ने ठाउँमा अहिलेको सरकार छैन, त्यो छुट छैन।
अझ राम्रो काम गर्नको लागि सरकारले प्रयास गर्यो भने तपाईँको सत्र मतको पनि सहयोग हुन्छ भन्ने छुट छैन।
त्यो जनताले पत्याउनु पर्ने। त्यो भनेको उहाँहरूकै तपाईँको चाहिँ क्षमतामाथि प्रश्न उठ्छ कि उहाँहरूकै क्षमता नभएर खालि हावादारी कुराकानी गरेर होइन त, त्यसै आश्वासन चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ दिएर भाव भन्ने कुरा भोलि जनताले चाहिँ भन्छ।
प्रधानमन्त्री बोल्नै बोल्नुहुन्न, प्रधानमन्त्री बोल्नै बोल्नुहुन्न।
त्यसो भए हाम्रो कुरा के हुनुहुन्छ भने अहिले यो अवसर रासपाका लागि चाहिँ बिरलै अवसर चाहिँ हो, होइन त। भोलि फेरि यो अवस्था रासपाले नपाउन सक्छ। अहिले जुन अवस्थामा रासपा छ भोलि त्यो अवस्थामा फेरि रासपा नआउन सक्छ।
सही सदुपयोग भयो भने, यो जनमतको सही सदुपयोग भने देश बन्छ होइन?
हो, अहिले यतिखेर जनताको जनमतको सही सदुपयोग चाहिँ अहिले रासपाले गर्न सक्नु पर्दछ।
भयो भने, सक्यो भने देश बन्यो।
यसमा पनि हाम्रो कुरा के हो भन्नुहुन्छ भने यदि अहिले रासपाले काम गर्न सकेन भने यो अहिलेको सिस्टममाथि नै प्रश्न उठ्छ, व्यवस्थामाथि नै प्रश्न उठ्छ। रासपा मात्रै फेल हुने कुरा होइन, नेपालका हामी सबै पार्टीहरू फेल हुन्छौँ, जनताले अर्को विकल्प खोज्छ। अब नेपालका राजनीतिक पार्टीहरूबाट देश नबन्ने भयो। दुई तिहाई बहुमतको निकट पुगाएको अझै नयाँ, एकदम नयाँ युवाहरूलाई पठाएर पनि त आखिर त देश त बनेन।